हाम्रो राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन एवं राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने कुरा हाम्रा निम्ति सर्वाधिक महत्त्वको छ। यी कुराहरूमा समर्पित भएर हाम्रो पार्टी लाग्छ र यसका निम्ति हाम्रो सबै क्षेत्रको विकासभित्र सञ्चार क्षेत्रको विकास, उन्नति, सञ्चार क्षेत्रलाई सबल बनाउने कुरा, अधिकार सम्पन्न बनाउने कुरा र सञ्चार क्षेत्रले आफ्नो जिम्मेवारी वहन गर्न सकोस्, अधिकारको पालना मात्रै होइन कर्तव्यको पालना पनि गर्न सकोस्, पीत पत्रकारिता नगरोस्, यतापट्टि हाम्रो आग्रह सधैँ रहिआएको छ र फेरि पनि रहनेछ। जनतालाई सुसूचित गर्ने कुरामा कुनै पक्षधरता, कुनै पूर्वाग्रह हुनु हुँदैन। सही सूचना, यथार्थ सूचना जस्ताको तस्तै जनसमक्ष सम्प्रेषित गर्नु सञ्चार माध्यमहरूको कर्तव्य हो। यो कर्तव्य सबैले पालना गरेर हामीले देशलाई माया गरौँ, देशप्रति इमान्दार बनौँ, यति भए पुग्छ। देशलाई माया गर्ने, देशप्रति इमान्दार हुने, इमान्दार भएर सक्रिय हुने, यति भए पुग्छ। यस कुरामा सञ्चार माध्यमहरूको योगदान रहनेछ, मैले विश्वास गरेको छु। हाम्रा युवाहरूमा कुनै अलमल रहने छैन। हाम्रा युवाहरू, आजका सचेत युवाहरू, खालि क्लासमा उत्तीर्ण हुने कुरामा मात्रै पढाइ लेखाइ होइन, देशको स्थिति बुझ्ने कुरामा र देशलाई बदल्ने कुरामा हाम्रा युवाहरूको सचेतनता आवश्यक छ। मैले विश्वास लिएको छु हाम्रा युवाहरूमा त्यस प्रकारको सचेतनता छ र हामी भविष्यको हाम्रो पुस्तालाई, आउने पुस्तालाई सुन्दर नेपाल, समृद्ध नेपाल, आधुनिक नेपाल, विकसित नेपाल, सुविधा सम्पन्न नेपाल, यस्तो नेपाल छोड्न सक्छौँ। यस दिशामा हाम्रा प्रयासहरू लगातार अघि बढेका छन्। म हाम्रा युवाहरूलाई पनि आग्रह गर्न चाहन्छु कि तपाईँहरू सचेत ढङ्गले सचेतनताका अभियान चलाउनुहोस्। यो अभियान हामी हरेकको कर्तव्य हो। देशप्रतिको माया, लोकतन्त्रप्रतिको निष्ठा, प्रतिबद्धता, हाम्रो अधिकार हो लोकतन्त्र भनेको, त्यसप्रतिको निष्ठा, यी चिजहरू अगाडि बढाउँ।